भिटामिनको बारेमा अध्ययन गर्नेछौँ। भाइटामिनको बारेमा अध्ययन गर्नेछौँ। भाइटामिन चाहिँ हाम्रो शरीरलाई नभई नहुने पौष्टिक तत्त्व हो। Vitamin A, vitamin B, C, D, E and के को बारेमा अध्ययन गर्नेछौँ है त। अब यो मेनमा चाहिँ यो vitamin A is related with the vision भनेको हाम्रो आँखासँग, आँखाको दृष्टिसँग vision of eye, vision of आईसँग related छ है त। Vitamin A is also known as retinol. यसलाई चाहिँ रेटिनोल भन्छ। के यो चाहिँ किन रेटिनोल भन्यो भन्दाखेरि हाम्रो आँखाको रेटिनासँग सम्बन्धित छ, त्यसैले यसलाई चाहिँ के भन्यो? रेटिनोल भनेको हो। अब आँखामा रेटिना पाइन्छ, त्यही भएर के भनेको यसलाई चाहिँ रेटिनोल भनेको हो कि नै हो? त्यही भएर अब यो चाहिँ यसको कमी भयो भने चाहिँ हामीलाई चाहिँ रतन्धो भन्ने रोग लाग्छ के। Deficiency of the vitamin A, deficiency of vitamin A भयो भने चाहिँ के हुन्छ हामीलाई? Night blindness, night blindness, night blindness हुन्छ। रातमा आँखा नदेख्नेलाई के भन्छ? रतन्धो भन्छ। के भन्छ? रतन्धो भन्छ। हो, हामीलाई चाहिँ के भयो त? रतन्धो रोग लाग्ने भयो। जेरोप्थाल्मिया भन्ने रोग पनि लाग्छ। को सोर्सेस भनेको स्रोतहरू, SOURCES, sources of vitamin A. अब केबाट पाइन्छ त? जति पनि येलो फ्रुट्स छ, FRUITS, fruits and green vegetable, green VE भेजिटेबलबाट पाइन्छ, ग्रिन भेजिटेबलबाट पाइन्छ। हामीले चाहिँ सोर्सेस अफ भाइटामिन ए भन्यो भने yellow fruits and green vegetables. Vitamin A, vitamin A, vitamin B, vitamin C, D, E and K. Vitamin B, vitamin C, vitamin E and vitamin K. Vitamin A is important for the vision of eye. Vitamin A चाहिँ सबभन्दा महत्त्वपूर्ण काम भनेको चाहिँ आँखाको दृष्टिको लागि चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ। अनि भाइटामिन बी चाहिँ शरीरको शारीरिक र मानसिक विकासमा यसले सहयोग गर्दछ। हाम्रो शरीरको शारीरिक र मानसिक विकासमा यसले सहयोग गर्दछ। भाइटामिन बीलाई बी चाहिँ भाइटामिन बी कम्प्लेक्स पनि भन्छ यसलाई चाहिँ कम्प्लेक्स भाइटामिन पनि भन्छ, भाइटामिन भन्छ। अनि त्यसपछि भाइटामिन सीलाई चाहिँ एस्कर्बिक एसिड भन्छ, SUR ascorbic acid भन्छ। भाइटामिन सीलाई चाहिँ एस्कर्बिक एसिड भन्छ। अनि भाइटामिन डीलाई चाहिँ क्याल्सिफेरोल भन्छ, क्याल्सिफेरोल। यो चाहिँ भाइटामिनको अर्को नाम हो के, भिटामिनहरूको हुन्छ नि जति पनि हो तिनीहरूको चाहिँ अर्को नाम। अनि त्यसपछि भाइटामिन ईलाई चाहिँ टोकोफेरोल भनिन्छ, टोकोफेरोल। अनि त्यसपछि भाइटामिन केलाई चाहिँ फाइलोक्विनिन भन्छ, फाइलो QUININE phylloquinone भन्छ। Deficiency of vitamin A is called आउन सक्छ कि क्वेसन चाहिँ। अब यसको अब अप्सनहरू चाहिँ ए भनेको चाहिँ के हुनसक्छ कि ब्लाइन्डनेस, ब्लाइन्डनेस, ब्लाइन्डनेस। दुई नम्बरमा छ, बीमा छ अरू के भन्ने, Lack of appetite, APPITITE, appetite. सीमा चाहिँ विकनेस, WAK weakness.
क्यान्सर भनौँ न, क्यान्सर। अब यसमा चाहिँ deficiency of vitamin is also known as blindness। यसको आन्सर चाहिँ ब्लाइन्डनेस हुन्छ।